तपाईहरुलाई लागिरहेको होला यो दिनेशले यो के समाएर बस्यो भनेर। यो धेरै मानिसहरूको समस्या हो। आफ्नो अतीतलाई यसरी समाएर बस्ने र आफ्नो गलत साथी सङ्गतलाई यसरी समाएर बस्ने, गलत वैवाहिक सम्बन्धलाई अगाडि लिएर बढ्ने र काममा खुसी नभइकन पनि त्यो कामलाई निरन्तर गरिराख्ने, यसरी समाएर अगाडि बढ्ने, तर यसले पछाडि तानिरहेको छ त्यो कुरालाई ख्याल नराख्ने, तर समाएर अगाडि बढिराख्ने। डरले गर्दाखेरि छोड्न नसक्ने। मैले त्यो साथीलाई छोडेँ जुन साथीले सधैँभरि तपाईँलाई तल झार्ने काम गर्यो, तपाईँको सपनामा विश्वास गरेन, तपाईँले सपना देख्नुभयो तर उसले सपोर्ट गरेन, तैपनि यस्तै हो, मेरो सानैदेखिको साथी हो, म छोड्दिनँ उसलाई। तपाईँलाई भित्रबाट ग्रो हुन दिएन, तैपनि छोड्न सक्नु भएन तपाईँले। किन मैले त्यो साथीलाई छोडेँ भने अर्को साथी मैले नपाउने हो कि भन्ने डर। र वैवाहिक सम्बन्धमा खुसी हुनु न तपाईँ, माया छैन, तपाईँलाई ग्रो हुन दिएको छैन, तपाईँ ग्रो हुनुभएको छैन, मेन्टली खुसी हुनुहुँदैन, त्यही पनि बानी परिसक्यो। हामीलाई धेरै बानी पर्छ, धेरै बानी पार्छौँ हामी। ठिकै छ, यस्तै हो, मेरो नियति नै यस्तै हो, भगवान्ले दिएको यस्तै रहेछ, मेरो भाग्यमा यस्तै रहेछ भनेर यसरी अगाडि बढ्छौँ, तर पछाडि तानिरहेको हुन्छ। र अर्को कुरा जाउँ, काममा मन छैन, बिहान उठेर काम गर्न मन छैन, त्यो मान्छेहरूको अनुहार हेर्न मन छैन, त्यो काममा मजा छैन, त्यही पनि अवकाश नभएसम्म त्यो काममा गरिराख्छु, त्यसपछि त लाइफ छँदैछ नि भनेर सोचेर बानी पार्छौँ हामी। होइन, यसरी अगाडि लिएर जाँदाखेरि कति गाह्रो भयो हेर्नुहोस् त। मलाई 2 मिनट यसरी बस्दाखेरि गाह्रो फिल गरिसकेँ, छोड्दाखेरि कस्तो हल्का भयो, कति आनन्द आयो। छोड्नुहोस् त्यस्तो सम्बन्धलाई, छोड्नुहोस् त्यस्तो साथीहरूलाई, छोड्नुहोस् त्यस्तो काम, अर्को काम खोज्नुहोस्, भेट्नुहुन्छ। तर मन नभई नभइकन, पीडाभित्र दबाई दबाइकन त्यो काममा जानु पर्दैन, त्यो सम्बन्धलाई तपाईँले समात्नु पर्दैन। निडर हुनुहोस् र अगाडि आउनुहोस्। जुन सम्बन्धले तपाईँलाई ग्रो हुन दिएको छैन त्यो सम्बन्धलाई समातेर नबस्नुहोस्। तपाईँ खुल्ला भएर दुईटा हात खाली हुन्छ, तपाईँ अर्को सम्बन्ध बनाउन सक्नुहुन्छ, अर्को नयाँ साथी बनाउन सक्नुहुन्छ, नयाँ काममा जान सक्नुहुन्छ, जुन कामले तपाईँलाई भित्रबाट खुसी दिन्छ। त्यसैले यस्तो कुराहरूलाई छोड्न सिक्नुहोस् र खुसी भएर जीवन बिताउनुहोस्। आफ्नो ख्याल आफै राख्नुहोस्। See you next video. Bye bye.